इन्टरनेसनल फार्म म्यानेजमेन्ट सब्जेक्टमा मास्टर्स गर्न जर्मनी आएको छु। अनि हाउस बिल्डिङमा आउने कि स्टुडेन्ट भिजामा आउने भन्ने धेरै कन्फ्युजन पनि हुन्छ। If self apply गर्ने कि कन्सल्टेन्सीको थ्रुबाट अप्लाई गर्ने भन्ने हुन्छ। अनि म चाहिँ जो सेल्फ अप्लाई गर्न भनेर रिकमेन्ड गर्छु। सबै पुलिसलाई फोन गरिदिएको रहेछ, अनि पुलिस यहाँ आएर पुरै डिटेल लगेर गयो। तर हेलो नमस्ते सम्पूर्णमा, मेरो नाम चाहिँ भास्कर जोशी अनि तपाईँलाई मेरो हल्करा जुनियर युट्युब च्यानलमा स्वागत छ। आजको भिडियोमा चाहिँ म आफ्नो नेपालदेखि जर्मनीको फुल डिटेल्सहरू तपाईँहरूलाई सेयर गर्नेछु। र आजको भिडियो बनाउनुको मेन चाहिँ कारण के हो भने मैले आजभन्दा एक महिना अगाडि आफ्नो नेपालदेखि जर्मनीसम्मको एउटा भ्लग अपलोड गरेको थिएँ। अनि त्यसमा चाहिँ धेरैले कमेन्ट गरेर सोध्नु भएको छ कि कुन कोर्समा जानुभयो, हाउस बिल्डिङ हो कि स्टुडेन्ट भिजा हो, अनि आफै अप्लाई गर्नुभयो कि कन्सल्टेन्सीको थ्रु गर्नुभयो भन्ने धेरै प्रश्न थिए। त्यही भएर आज सबै प्रश्नको एकमुष्ट भिडियो बनाएर चाहिँ एन्सर दिँदैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला र हजुरको सजेसन अनि हजुरको प्रतिक्रिया कमेन्ट गर्न चाहिँ नबिर्सिनुहोला। फर्स्ट अफ अल त म आफ्नो एकाडेमिक ब्याकग्राउन्डबाट सुरु गर्छु। म चाहिँ एग्रिकल्चर स्टुडेन्ट हो। मैले ब्याचलर्स चाहिँ बिएससी एजी ब्याचलर्स चाहिँ एग्रिकल्चरबाट गरेको थिएँ। अनि त्यसपछि 2022मा पास आउट भएर अनि 25सम्म चाहिँ मैले एज एन एग्रिकल्चर अफिसर तुर्माखात गाउँपालिका अछाममा 2 वर्ष आफ्नो कृषि अधिकृतको रूपमा काम गरेको थिएँ। र अहिले चाहिँ म इन्टरनेसनल फार्म म्यानेजमेन्ट सब्जेक्टमा मास्टर्स गर्नलाई आएको छु। अनि यो चाहिँ रह्यो मेरो ब्याकग्राउन्ड। म चाहिँ अब ऊ त्यो के अरे उता बाटो छ, एउटा कच्ची बाटो छ, त्यतातिर जान्छु। त्यहाँ गएर यसो जङ्गल पनि एक्सप्लोर हुन्छ, के छ जङ्गलमा त्यहाँ एक्सप्लोर हुन्छ। अनि त्यहाँ बसेर क्वेसन्सहरूको जवाब दिनेछु। उकालो रहेछ, थाकियो। त्यहाँ बस्ने भनेको थियो जङ्गलमा, बसेन, फेरि झ्याउ लाग्यो, अलिक घनै जङ्गल थियो क्या। र सिधै अब म प्रश्नतिर गएँ। धेरैले सोध्नु भएको पहिलो कुरा चाहिँ स्टुडेन्ट भिजामा हो कि हाउस बिल्डिङमा भनेर सोध्नु भएको थियो। म चाहिँ स्टुडेन्ट भिजामा आएको। अनि छोटकरीमा भन्नुपर्दाखेरि हाउस बिल्डिङ भनेको चाहिँ एउटा भोकेसनल ट्रेनिङ टाइपको हो। त्यसमा चाहिँ पढ्दै कमाउँदै गरिन्छ भनेपछि स्टुडेन्ट भिजा भनेको चाहिँ मास्टर्स या ब्याचलर्स पढ्न चाहिँ विशेष गरी आउने हो। र म चाहिँ अहिले Weihenstephan Triesdorf University of Applied Science ट्रिस्टर्फमा international masters in farm management सब्जेक्टमा चाहिँ मास्टर्स गर्दैछु। एउटा पब्लिक युनिभर्सिटी हो। अनि यहाँनिर बस्ने ठाउँ आएछ, यहाँनिर बसेर गर्छु म कुरा। अब बाँकी कुरा यो कोर्सको सिलेबसमा के छ भने पहिलो सेमेस्टर चाहिँ प्र्याक्टिकल सेमेस्टर हुन्छ। अनि त्यसमा चाहिँ हामीले के गर्नुपर्छ भनेपछि एउटा फ्यामिली फार्ममा गएर काम गर्नुपर्ने हुन्छ फर्स्ट सेमेस्टर 6 महिनाको लागि। अनि त्यही अन्तर्गत म चाहिँ अहिले वुजनबर्ग भन्ने ठाउँमा चाहिँ एउटा मियर फ्यामिलीमा इन्टर्न गरिरहेको छु। यो चाहिँ 6 मन्थको ड्युरेसन हुन्छ। अनि 6 मन्थमा यिनीहरूकै फार्ममा बस्ने, यिनीहरूसँगै खाने, अनि यिनीहरूले इन्सुरेन्स दिइदिन्छ, एभ्रिथिङ सबै कुरा यिनीहरूले दिन्छ। प्लस मन्थली 300 युरो चाहिँ यिनीहरूले चाहिँ हामीलाई पे गर्छ। यहाँ चाहिँ हामीले 6 महिना बस्नुपर्छ। त्यसपछि चाहिँ फेरि हामीले ट्रिस्टर्फ जहाँ मेरो युनिभर्सिटीको लोकेसन हो त्यहाँ गएर चाहिँ बाँकी 2-3वटा सेमेस्टर चाहिँ त्यहाँ गएर अन क्याम्पस पढ्नुपर्छ। यति नै हो मेरो कोर्सको बारेमा।
र सेकेन्ड अर्को प्रश्न के थियो भनेपछि पब्लिक युनिभर्सिटी कि प्राइभेट युनिभर्सिटी भन्ने थियो। मैले अघि नै भनिसकेँ, मेरो चाहिँ पब्लिक युनिभर्सिटी हो। डिफ्रेन्स के छ त पब्लिक युनिभर्सिटी र प्राइभेट युनिभर्सिटीमा चाहिँ? अब डिफ्रेन्स चाहिँ के हो भने public university free of cost हो, जसमा चाहिँ अब के हुन्छ भनेपछि ट्युसन फी चाहिँ लागेन, अनि सेमेस्टर कन्ट्रिब्युसन भन्ने हुन्छ, त्यसमा चाहिँ अब लगभग लगभग 200-300 युरो जति हुन्छ। मेरो युनिभर्सिटीमा, मेरो स्पेसिफिक युनिभर्सिटीमा भन्ने हो भने चाहिँ मेरो चाहिँ 72 युरो मात्रै हो। अनि अब प्राइभेट युनिभर्सिटीमा के हुन्छ भने अलिक फी महँगो हुन्छ, महँगो अलि बढी नै महँगो हुन्छ। So I will recommend public university for all the Nepalese students. Secondly, private युनिभर्सिटीमा अलिकता भिजा रिस्क धेरै हुन्छ। पब्लिकमा चाहिँ के हुन्छ भनेपछि if you get offer letter then you will get visa. यदि तपाईँले अफर लेटर पाउनुभयो भने पब्लिक युनिभर्सिटीमा लगभग लगभग तपाईँको भिजा रेसियो 100% नै हुन्छ क्या, अलि मुस्किलै होला, त्यसरी रिजेक्सन हुने चान्स खासै हुँदैन। अब मोस्ट अफ the स्टुडेन्ट्सको कन्फ्युजन के हुन्छ कि सेल्फ अप्लाई गर्ने कि कन्सल्टेन्सी जाने भन्ने हुन्छ। सेल्फ अप्लाई गर्दाखेरि आफूले रिसर्च गर्नु धेरै गर्नुपर्ने हुन्छ, अनि कन्सल्टेन्सी जाँदाखेरि उनीहरू गरिदिन्छन्। तर अब जस रिस्क चाहिँ त्यस्तो हुँदैन, कन्सल्टेन्सीमा गयो भने उनीहरूले प्रोसेसिङ सबै थाहा हुन्छ नि त, अगाडिबाट उनीहरूले गरिरहेको हुन्छ, सबै प्रोसेस थाहा हुन्छ। जस म चाहिँ रिकमेन्ड आफै सेल्फ अप्लाई गर्न भन्छु, किनकि पैसा चाहिँ अलि राम्रै सेभिङ हुन्छ, नत्र कन्सल्टेन्सीहरूले लगभग लगभग 600-700 युरोसम्म चार्ज गर्छन्, त्यो पैसा चाहिँ सेभिङ हुने भयो। अनि आफूलाई थाहा हुन्छ जे होस् सबै युनिभर्सिटीको बारेमा। अब हामी एकै युनिभर्सिटीमा त अप्लाई गर्दैनौँ, अफकोर्स 6-7वटा, 5-6, 4-5वटा युनिभर्सिटी अप्लाई गर्छौँ, त्यो हुँदाखेरि चाहिँ राम्रोसँग थाहा हुन्छ। अनि मेरो केसमा चाहिँ मैले चाहिँ आफूले चाहिँ कन्सल्टेन्सीको थ्रुबाट गरेको थिएँ। अनि मैले चाहिँ कन्सल्टेन्सीको थ्रुबाट गर्नुको रिजन चाहिँ के हो भने म चाहिँ एकदम रिमोट एरियामा थिएँ क्या, नेटको एक्सेस पनि थिएन, अनि प्लस अब त्यति इनफ टाइम पनि हुन्थेन रिसर्च गर्ने। अनि त्यसैले मैले चाहिँ आफूले चाहिँ कन्सल्टेन्सीबाट गरेको हो। मैले चाहिँ हेरिटेज एजुकेसन सर्भिसेस भन्ने थियो, बुढानील कण्ठ हो कि कहाँ थियो ठ्याक्कै एक्ज्याक्ट लोकेसन चाहिँ बिर्सेँ, तर एकदम फ्रेन्डली स्टाफ हुनुहुन्थ्यो त्यहाँ चाहिँ एकदमै। म चाहिँ त्यो कन्सल्टेन्सी रिकमेन्ड गर्छु, किनकि आफूले पनि गरे हुनाले चाहिँ जस अब राम्रो छ कन्सल्टेन्सी। अब मोस्ट अफ the स्टुडेन्ट्सलाई एउटा कन्फ्युजन चाहिँ के हुन्छ भने आफै अप्लाई गर्ने कि सेल्फ अप्लाई गर्ने कि कन्सल्टेन्सीको थ्रुबाट अप्लाई गर्ने भन्ने हुन्छ। अनि म चाहिँ जो सेल्फ अप्लाई गर्न भनेर रिकमेन्ड गर्छु सबैलाई, किनकि आफूलाई चाहिँ थाहा हुन्छ, नलेज हुन्छ, जस युनिभर्सिटीको बारेमा, कोर्सको बारेमा चाहिँ थाहा हुन्छ, त्यसैले सेल्फ अप्लाई गर्दाखेरि बेटर हुन्छ। अनि अर्को कुरा चाहिँ के हो भने लगभग युनिभर्सिटीले 600-700 युरो चार्ज गर्छ, त्यो भनेको लगभग 90,000देखि 1,10,000सम्म हो होइन। अनि त्यत्रो चार्ज गर्छ, त्यो पैसा चाहिँ अब धेरै हो नि त त्यो पैसा, जस त्यो पैसा नि बच्छ। सेल्फ अप्लाई गर्दाखेरि अलिकता के हुन्छ भनेपछि रिसर्च आफूले धेरै गर्नुपर्ने हुन्छ, अनि कन्ट्याक्ट गर्नु पऱ्यो। जस्तै यहाँ जर्मनी भएका साथीहरूलाई, मलाई गर्दा नि हुन्छ, साथीहरूलाई कन्ट्याक्ट गर्नु पऱ्यो, सोध्नु पऱ्यो, रिसर्च गर्नु पऱ्यो, एकदमै टाइम दिनु पऱ्यो त्यसलाई। अनि अब कन्सल्टेन्सीबाट गर्दाखेरि त्यो दिनु परेन, खासै धेरै दिनु परेन। अनि जे होस् कन्सल्टेन्सी भनेअनुसारको डकुमेन्ट रेडी पार्दाखेरि सजिलो हुन्छ। कन्सल्टेन्सीको थ्रुबाट अलिक सजिलो हुन्छ, आफूले गर्दाखेरि अलिकता गाह्रो हुन्छ। अनि प्लस एउटा पोइन्ट चाहिँ के हो भने एसओपी चाहिँ एकदम राम्रो लेख्नु होला। अनि कन्सल्टेन्सीको थ्रुबाट जाँदै हुनुहुन्छ भने पनि एसओपी चाहिँ आफै लेख्नु होला, त्यो चाहिँ बेटर हुन्छ, के अरे एक्सेप्ट हुने चान्स धेरै हुन्छ क्या राम्रो एसओपी लेख्दाखेरि। मैले चाहिँ मेरो केसमा चाहिँ मैले कन्सल्टेन्सीबाट अप्लाई गरेँ हो, किनकि म चाहिँ अलि रिमोट एरियामा थिएँ, त्यहाँ नेट पनि खासै राम्रो चल्थेन, रिसर्च गर्ने त्यस्तो अप्सनै हुन्थेन क्या, अनि प्लस टाइम पनि त्यति धेरै इनफ टाइम पनि हुन्थेन। अनि त्यही भएर मैले चाहिँ कन्सल्टेन्सीको थ्रुबाट गरेँ हो। मैले चाहिँ बुढानीलकण्ठको हेरिटेज एजुकेसन कन्सल्टेन्सी भन्नेबाट गरेँ हो। Sujan sir, if you are watching this video, comment तल कमेन्ट चाहिँ के अरे कमेन्ट गर्नु होला। सुजन सर हुनुहुन्थ्यो हेरिटेजमा, एकदमै यस्तो फ्रेन्डली सर हुनुहुन्थ्यो, साथी जस्तै व्यवहार गर्नुहुन्थ्यो क्या। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु होइन, उहाँले मलाई धेरै सहयोग गर्नुभयो प्रोसेसिङको टाइममा। तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु हेरिटेजको सबै टिमलाई। यति नै हो। जस सेल्फ अप्लाई नै गर्नलाई म चाहिँ स्टुडेन्ट्सहरूलाई रिकमेन्ड गर्छु। तपाईँहरूलाई एसओपी लेख्नमा कोर्सेसहरूको डिटेल्सहरू कसरी सर्च गर्ने, युनिभर्सिटीहरू युनि एसिस्टमा कसरी लगइन गर्ने, अनि ती कुराहरू चाहिँ इफ चाहिन्छ भने म्यासेज गर्नुहोला अथवा कमेन्ट डाउन गर्नुहोला। म चाहिँ भिडियो थप नयाँ भिडियो बनाएर तपाईँहरूलाई क्लियर आउट गर्ने कोसिस गर्छु। अब चाहिँ गरौँ के अरे प्रोसेसिङ टाइमको बारेमा कुरा। मैले चाहिँ लगभग के अरे हाम्रो इन्ड अफ डिसेम्बरको लास्टतिर प्रोसेसिङ गर्न सुरु गरेको थिएँ। एकदमै लक्की भन्नुपर्छ, किनकि मैले भिजा चाहिँ जनवरी, फेब्रुअरी, मार्चमा नै मैले आफ्नो भिजा पाइसकेको थिएँ। मार्च कति 24मा नै भिजा पाइसकेको थिएँ। 3 महिना मेरो त प्रोसेसिङ टाइम एकदमै कम थियो। 3 महिनामा चाहिँ मैले लगभग लगभग भिजा पाएको थिएँ। अनि एकदमै फास्ट भएको थियो। अफर लेटर आउन चाहिँ 1 महिना लाग्यो। अनि मेरो चाहिँ के भएको थियो भनेपछि युनिभर्सिटीबाट पनि अप्लाई के अरे युनिभर्सिटीबाट पनि एउटा इन्टरभ्यू भएको थियो, जसमा चाहिँ according to the university more than 1000 peoples were interviewed and only 60 people were selected from that interview. So lucky नै भन्नुपर्छ। अब चाहिँ म यो मेरो युनिभर्सिटीको बारेमा केही कुरा, जस एउटा सिक्रेट भनौँ कि एउटा मिस्ट्रियस कुरा भनौँ कि एउटा पोजिटिभ कुरा भन्छु। यो युनिभर्सिटीमा चाहिँ नर्मली नेपालदेखि यदि तपाईँ जर्मनी आउँदै हुनुहुन्छ भने तपाईँलाई के हुन्छ भने 1 वर्षको ब्लक्ड एकाउन्ट बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ अराउन्ड 12,500 युरो चाहिँ के भन्छ एम्बेसीले जम्मा गर्न भन्छ, फिन्टिबा अथवा अर्को के एक्सपर्ट।
एक्सपर्टियामा। अनि तर यो युनिभर्सिटीमा आउनको लागि कुनै पनि ब्लक्ड एकाउन्ट चाहिँ नेसेसरी हुँदैन। त्यसैले यदि तपाईँ ब्याचलर्स इन एग्रिकल्चर गर्नुभएको छ र मास्टर्स चाहिँ जर्मनी पढ्ने सोच बनाउनु भएको छ तर ब्लक्ड एकाउन्ट बनाउनलाई पैसा छैन, पैसा कसरी म्यानेज गर्ने भन्ने सोचमा हुनुहुन्छ भने यो समर इन्टेक, नयाँ इन्टेक 2026 को अप्रेलमा यसको चाहिँ नयाँ एडमिसन खुल्छ, त्यसको लागि चाहिँ अप्लाई गर्नुहोला। 2 देखि 3 लाखसम्म तपाईँ यो युनिभर्सिटीमा जस पढ्न पाउनुहुन्छ। र यहाँनिर माइकको चार्ज सकिसकेको रहेछ। अहिले चाहिँ म भिडियो एडिट गर्दाखेरि यसलाई चाहिँ भोइस ओभर गरेर राखेको छु। धेरै कुराहरू मिस भएको छ। यहाँबाट चाहिँ 4-5 वटा क्लिपमा चाहिँ अडियो नै नरहेछ, त्यसैले माफ गरिदिनु होला। केही इन्फर्मेसन चाहिएछ भने मलाई चाहिँ डाइरेक्ट फेसबुकमा अथवा इन्स्टाग्राममा डिएम गर्न सक्नुहुन्छ।
ओहो, यस्तो डर लाग्यो, पुलिस आयो यहाँनिर। कसले चाहिँ के भन्दै रहेछ भनेपछि हाम्रो फोटो खिचिरहेको छ यो मान्छे भनेर पुलिसलाई फोन गरिदिएको रहेछ। अनि पुलिस यहाँ आएर पुरै डिटेल लगेर गयो। तर उनीहरूले के भन्यो भनेपछि मलाई सम्झाउनु भयो क्या, मतलब ए कोही नजिक छ भनेपछि भिडियो नबनाउने। अनि जस मेरो सबै ग्यालरी सबै हेऱ्यो त्यसले। अनि जस अब मैले नराम्रो भिडियो त्यो कसैको फोटो खिचेको थिएन। अनि तिनीहरूले ओके नो प्रब्लम भनेर गयो, ल have a fun and no problem भनेर गयो। जे होस् यस्तो डर लागेको थियो। अब यसपछि अब म अन्तिम कुरा चाहिँ भन्छु, प्रो टिप्स। सब ब्ल्याङ्क भइसक्यो म अब। प्रो टिप्स के हो भनेपछि आइएल्समा 6.5 चाहियो, अनि राम्रो एसओपी, एकदमै राम्रो एसओपी अनि राम्रो सिभी बनाउनु होला। अनि त्यति भइसक्यो भने जे होस् पब्लिक युनिभर्सिटीबाट अफर लेटर एकदमै आउने चान्स हाई हुन्छ। र अफर लेटर आइसक्यो भने भिजा इन्टरभ्यू हुन्छ, भिजा इन्टरभ्यूको ड्यु डेट लिने। अनि भिजा इन्टरभ्यू पनि सजिलै हुन्छ, राम्रै, जस त्यस्तो गाह्रो केही सोध्दैन। अनि भिजा इन्टरभ्यू भइसक्यो भने तपाईँ भिजा पाउनुहुन्छ। अनि welcome to Germany. र आजको भिडियो म यहीँ अन्त्य गर्न चाहन्छु, किनकि म डराइसकेको छु, अब जान्छु कोठातिर। तपाईँ भने भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला। अनि सब्सक्राइब चाहिँ गरिदिनु होला। 300 कति 12 सब्सक्राइबर छन्, जस 500 पुर्याइदिनुहोस् यही भिडियोमा भने पुर्याइदिनुहोस् 500। अब म त जाँदैछु, मेरो के अरे माइक्रोफोनको के अरे चार्ज पनि सकियो भ्याइयो। अब म त भागेँ यहाँबाट, साइकल चलाएर कुदेँ अब यहाँ।
जय नेपाल, जय जय देश भन्दै साइकल समातेर म सुके कोठातिर, तपाईँ भने इन्जोय गर्नुहोला। हस् त, धन्यवाद, जय नेपाल।
मन मेरो साह्रै